वैतथ्य प्रकरणको प्रसङ्ग आरम्भ हुँदैछ। र वैतथ्य प्रकरण भनेको, वैतथ्य भनेको के हो, वैतथ्य शब्दको अर्थ के हो भन्ने सन्दर्भमा यहाँ चर्चा हुँदैछ। सूर्यमणिसँग कलम कि कपी छ कि छैन? वैतथ्य शब्दको अर्थ के हो भन्दा व्याकरणको सन्दर्भले शब्दलाई विचार गर्नुपर्छ। सबभन्दा पहिला वैतथ्य भनेको के हो भन्दा विगतः तथा सारः यस्मात् सह वितथः तस्य भावः वैतथ्यम्। तथा भनेको सार भन्ने अर्थमा तथा शब्दको प्रयोग भएको छ। यो गौडपादाचार्यको जो समय हो, यो समयमा धेरैजसो तथा शब्दको अर्थ सार भन्ने अर्थमा प्रयोग हुने चलन बढी थियो। जस्तै हामी गौतम बुद्धका सन्दर्भमा पनि तथागत तथागत भनेर तथागत भन्ने शब्द सुनिन्छ उहाँको नाममा। तथागत भनेको सारको पछि गएका अथवा सत्यको खोजीमा गएका भन्ने अर्थमा तथागत शब्द भन्छ। अब अझैले यो तथा शब्दको अर्थ सार भन्ने अर्थमा प्रयोग त्यति हुँदैन संस्कृतमा। समाजमा कहिलेकाहीँ कुनै शब्दको बढी प्रचलन हुन्छ। यो समयमा तथा शब्दको प्रयोग प्रचलनमा थियो। अब अहिले हामीलाई नौलो जस्तो लाग्छ तथा शब्दको अर्थ सार हो भन्ने अर्थमा ल्याउँदा, तर तथा शब्दको अर्थ संस्कृतमै हो सार। तथा भनेको सार। विगतः तथा सारः यस्मात् सह वितथः भनेको जसबाट सार हरायो, सार सकियो, जसको सार जति सबै सकियो, हरायो, त्यसलाई भनिन्छ वितथः। अनि तस्य भावः वैतथ्यम, त्यसको जो भाव त्यसलाई भनिन्छ वैतथ्य। वैतथ्य भनेको सार नभएको अथवा मिथ्या। कुनै पनि वस्तुको सार के हो भन्दा अस्तित्व नै त्यसको सबैभन्दा ठुलो सार हो। संसार असार छ भनेर भनिन्छ। असारे खलु संसारे, असार छ संसार। किन असार भनियो संसार भन्दा किनकि यसमा सत्यता छैन, अस्तित्व स्वतन्त्र, उसको आफ्नो स्वतन्त्र अस्तित्व छैन। स्वतन्त्र अस्तित्व नहुनु नै सार नहुनु हो। यदि स्वतन्त्र अस्तित्व कसैसँग छ भने ऊ सारवान छ। भनेपछि वैतथ्य भनेको अर्थ हुन्छ सार नभएको, सत्यता नभएको। यसैलाई वेदान्तको भाषामा मिथ्या पनि भनिन्छ। वैतथ्य भनेको मिथ्यात्व हो। मिथ्या भन्ने शब्दको अर्थ मिथ्या भनेको त्यस्तो चिज हो जो प्रमाणद्वारा सिद्ध हुँदैन तर व्यवहारमा देखा चाहिँ पर्छ। मिथ्या भनेको व्यवहारमै देखा नपर्ने, व्यवहारै नहुने भन्न खोजेको होइन। वेदान्तले जगतलाई मिथ्या भनेर मान्छ, तर जगतको व्यवस्थालाई अपलाप गरेको होइन, जगतको व्यवस्थालाई उल्लङ्घन अथवा खण्डन गरेको पनि होइन। जगतको व्यवस्था जगतको व्यवहार कालमा ठिक छ, सबै व्यवस्थित नै छ, तर प्रमाणद्वारा विचार गर्दा सिद्ध हुँदैन, बाधित हुन्छ भन्नका लागि मिथ्या भन्ने शब्दको प्रयोग गरिन्छ। जो अनुभवमा आओस् तर सत्य नहोस्। सत्य भनेको पनि वेदान्तको अनुसार जो तिनै कालमा अबाधित रहन्छ त्यसलाई सत्य भनिन्छ। देखा पर्दैमा सत्य भनिँदैन। अहिले मान्छेलाई चाहिँ देखा पर्नु, अनुभवमा आउनु नै सत्यत्व हो भने जस्तो लाग्छ। देख्दा देख्दैको संसारलाई कसरी मिथ्या भन्ने, अनुभव गरिरहेको वस्तुलाई कसरी मिथ्या भन्ने, मान्छेलाई समस्या छ। तर दर्शन शास्त्रमा सत्य भनेको देखिनु होइन, जे देखिन्छ त्यही सत्य हो र त्यस्तो भन्न मिल्छ? जे देखिन्छ त्यही सत्य हो भनेर व्याप्ति बनाउने हो भने, नियम बनाउने हो भने आकाश निलो देखिन्छ, सत्य हो।
होइन। त्यसै गरी डोरीमा सर्प देखिएला, सिपीमा चाँदी देखिएला, मरुभूमिमा बालुवा टल्केको देखिन्छ, आँखा यसरी घोच्यो भने चन्द्रमा दुईटा सूर्य दुईटा देखिन्छ। देख्नुलाई सत्यताको कसी मान्न मिल्दैन, यति मात्रै वेदान्तको भनाइ हो। सत्यताको कसी के हो भन्दा यदि कहिले पनि बाधित भएन तिनै कालमा, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, भूत भविष्य र वर्तमान तिनै कालमा कहिले पनि बाधित भएन, हराएन, हटेन भने त्यसलाई हामी सत्य भन्छौँ। यो चाहिँ प्रमाणको आधारमा नाप्ने इकाइ चाहिँ यो हो। यसको सत्यतालाई नाप्ने इकाइ चाहिँ बाधित नहुने भन्ने चाहिँ इकाइबाट नाप्नुपर्छ त्यसलाई। यसबाट नाप्दाखेरि अहिलेसम्म कुनै पनि संसारको पदार्थले आफूलाई सत्य सिद्ध गर्न सकेको छैन, किनकि म तिनै कालमा बाधित हुन्न भनेर कसैले पनि कुनै पनि पदार्थले भन्न सक्दैन, अथवा कुनै पनि पदार्थको विषयमा कुनै पनि अहिलेसम्मका लौकिक प्रमाणहरूद्वारा यो ठोकुवा गरेर भन्न सकिँदैन कि त्यो पदार्थ सधैँ रहिरहनेछ, मिल्दैन। हाम्रा इन्द्रियहरू, हाम्रा तर्कशक्तिहरू अथवा अरू विभिन्न क्षमताहरू संसारलाई तत्कालमा देखाइदिन्छन्, तत्कालमा देखाउँछन् तिनीहरू, यो अवश्य हो। तर यो कुरा भन्न सक्दैनन् कि यी पदार्थ तिनै कालमा सधैँ रहिरहनेछन् अथवा कहिले पनि बाधित हुँदैनन्, अबाधित छन् यिनीहरू भनेर हाम्रा इन्द्रियले भन्दैनन्। हाम्रो मनले त्यो भन्न सक्दैन, त्यो भन्ने क्षमता कुनै प्रमाणसँग पनि छैन। जुन प्रमाणलाई हामीहरू संसारको अस्तित्वलाई सिद्ध गर्ने प्रमाण मान्छौँ, तिनीहरूले संसारको सत्यतालाई सिद्ध गर्न अहिलेसम्म सकेका छैनन्। त्यही भएर वेदान्तले भनेको मिथ्यात्वमाथि त्यति धेरै आपत्ति गरिरहनु पर्ने आवश्यकता छैन। मान्छेलाई चाहिँ संसार मिथ्या हो भनेको सुन्दाखेरि कसरी मिथ्या भन्दो रहेछ यसले संसारलाई भनेर विभिन्न दार्शनिकहरू समेत एकदमै आत्तिएका छन्। मिथ्यात्ववादी, मिथ्यावादी, मायावादी भनेर वेदान्तलाई खण्डन गर्छन्, मायावादको प्रचार गर्छ, असत शास्त्र हो यो मायावाद, सबैलाई माया माया भन्छन्, सबैलाई मिथ्या मिथ्या भन्छन् भनेर विभिन्न आस्तिक दार्शनिक नैहरू पनि, वेदमाथि विश्वासै गर्नेहरू पनि, वैदिक भनेरै आफूलाई वैदिक दार्शनिक भनेर बताउनेहरू पनि मिथ्यात्व भन्ने बित्तिकै एकदमै तिलमिलाउँछन्, आत्तिन्छन्। संसार सत्य हो भन्ने छ उनीहरूले, जस्तै नैयायिक, वैशेषिक र अरू द्वैतवादी, विशिष्टाद्वैत इत्यादि अरू विभिन्न दार्शनिकहरू पनि। तर संसारलाई मिथ्या भनेर यसलाई चाहिँ व्यवहारमै आउँदैन अथवा अनुभवमै हुँदैन भन्न खोजेको चाहिँ होइन। माया हो भनेको पनि अनुभवमै नआउने, व्यवहारै नगरिने भनेको पनि होइन। यति मात्रै भन्न खोजेको हो कि यसलाई तिनै कालमा अबाधित हो भन्न मिल्दैन, सत्य हो भन्न मिल्दैन। मिथ्याको अर्थ के हो भन्दा यसलाई तिनै कालमा अबाधित भएर रहिरहन्छ संसार, त्रिकालाबाध्य हो भनेर बताउन सक्ने प्रमाण छैन। जे जे प्रमाणहरू उपस्थित भएका छन् ती कसैले पनि त्रिकालाबाध्य संसार हो, तिनै कालमा अबाधित हो भनेर बोल्न सकेका छैनन्। अब देखा चाहिँ पर्छ, तर सत्य होइन भनेपछि के भन्ने? असत्य हो भन्नु भएन। असत्य भए त देखै पर्न नहुने। त्यही भएर सत्य र मिथ्याको बिचको कोटी, सत्य र असत्यको बिचको कोटी मिथ्या हो। असत्य भनेको जो देखिँदै देखिँदैन, जसरी खराएको सिंह अथवा आकाशमा कमल, गगन कुसुम, ससशृङ्ग, संस्कृतमा ससशृङ्ग, सस भनेको खरायो, शृङ्ग भनेको सिंह, खराएको सिंह, गगन कुसुम आकाशको फुल, कसैले पनि देखेको छैन, देखिँदैन, त्यो कहिले पनि नदेखिने भएको हुनाले त्यो चाहिँ असत हो। र कहिले पनि नहराउने भएकाले आत्मा चाहिँ सत्य हो। आत्मा सत्य हो। आत्मा कहिले पनि हराउँदैन, कहिले पनि बिलाउँदैन। किन आत्मा नै हरायो भने त्यो हराएको कुरालाई जान्नेवालै असिद्ध हुन्छ। फेरि अभावलाई पनि जान्नका लागि कुनै चेतन चाहिन्छ, नत्र अभाव नै असिद्ध हुन्छ। जान्नेवाला त अन्तिममा जहिले पनि आवश्यक पर्छ, त्यो स्वतः सिद्ध छ। आत्मालाई सिद्ध गर्न प्रमाणको आवश्यकता पनि छैन। किन भन्दा प्रमाण जसमा उदायो, जसमा प्रमाण अडिन्छ र जसमा गएर प्रमाण अन्तिममा फेरि समाप्त हुन्छ, त्यो चिजलाई प्रमाणले सिद्ध गर्न सक्दैन। प्रमाणको अधीनमा त्यो सिद्ध हुने चिज होइन। किनकि प्रमाण उत्पन्न हुनुभन्दा पहिला पनि त कसले प्रमाण उत्पन्न गर्यो? प्रमाण भनेको मनको वृत्ति नै हो। कसले उत्पन्न गर्यो भन्दा कुनै व्यक्तिले। त्यो प्रमाण वृत्ति कसमा अडियो भन्दा कुनै व्यक्तिमा। अनि अन्तिममा प्रमाण सकियो, त्यो प्रमाण एउटा मनको वृत्ति सकियो, कसमा भन्दा त्यही व्यक्तिमा। भनेपछि आफू त प्रमाण उत्पन्न हुनुभन्दा पहिला पनि त थियो, प्रमाण नष्ट भएपछि पनि छ। भनेपछि आफूलाई प्रमाणले सिद्ध गर्न सक्दैन, मिल्दैन। त्यो आत्माभन्दा बाहेक अर्को कुनै पनि वस्तु अहिलेसम्म जति प्रमाणद्वारा सिद्ध भएका भनिन्छन्, संसारका सारा पदार्थ आँखाले देखिएका, कानले सुनिएका, जिब्रोले चाखिएका, नाकद्वारा सुँघिएका, छालाले छोइएका, मनले विचार गरिएका, मनन गरिएका, यावत दिव्य लोक लोकान्तरदेखि ब्रह्माजीको लोकदेखि लिएर मनुष्य लोकसम्मका जति पनि वस्तुहरू छन् ती सबै अहिलेसम्म अरबौँ खरबौँ प्राणीहरूले यिनलाई जाने, देखे, सुने, भोगे, चाखे, तर यिनीहरू सत्य सिद्ध भने अहिलेसम्म हुन सकेका छैनन्। श्रुतिको न्यायाधीशको आसनमा बसेको छ श्रुति, उसले प्रमाणको विचार गर्छ, हेर्छ, सत्य सिद्ध गर्नलाई भनेर मान्छेहरूले खोजे, प्रयास गरे। किन आफ्नो व्यवहार, आफ्नो संसार, आफ्नो चाँदो पाँदोलाई सत्य बनाउन त सबैलाई रुचि हुन्छ क्या। मैले त सत्य भनेको हजुर भन्छ नि मान्छे, आफूले देखेको भोगेकोलाई सत्य साबित गर्नलाई खुबै मान्छे चाहन्छ। होइन भने मैले सत्य सतो सत्य धरो धर्म हो के छ, मान्छेले एउटा उनै बनाएको छ, सत्य धरो धर्म भन्छ। आफूले देखेको भोगेको चिज सत्य हो भन्न चाहिँ सबैलाई रुचि हुन्छ क्या, त्यो इच्छा हुन्छ, प्रयास त गर्छन्, तर श्रुतिको टेबलमा जान्छ त्यो सबै न्यायाधीश, प्रधान न्यायाधीश बनेर श्रुति बसेको छ, अनि ल्याएर सबैले उपस्थित गरे, तर तिनको बलाबल परीक्षण गर्नु पर्यो नि त। अहिलेसम्म कुनै पनि प्रमाणले संसारलाई सत्य सिद्ध गर्न सकेन भनिन्छ श्रुतिले अन्तिममा। अहिलेसम्म अरबौँ खरबौँ आए होइन, यस्ता चाहिँ निवेदनहरू अरबौँ खरबौँ आए, मैले देखेकोलाई सत्य बनाइदिनुहोस् न हजुर। किन भन्दा शास्त्रसँग पनि मान्छे आफ्नै दृष्टिकोणलाई साबित गराउनका लागि शास्त्रसँग गुहार माग्न जान्छ। यो पनि एउटा आश्चर्य छ, मान्छेको प्रवृत्ति भन्ने एउटा विचित्र चिज छ। नपढेको त आफ्नो दृष्टिकोण अनुसार, आफ्नै इच्छा अनुसार, आफ्नै भावना अनुसार आफ्नो जीवन चलाउँछ। तर शास्त्र पढेको मान्छे छ भने पनि शास्त्रलाई किन पल्टाउँछ, किन हेर्छ, किन खोज्छ भन्दा आफ्नो दृष्टिकोणलाई प्रमाणित गर्न कुनै सूत्र मिल्छ कि, कुनै वाक्य यस्तो फेला पारिन्छ कि जो मेरो दृष्टि, मेरो भावना अथवा मेरो अनुभवलाई त्यसले बताइदियोस्, ताकि मेरो आफ्नो अनुभवलाई मैले शास्त्र प्रमाणित हो भन्दै अनि सबैतिर भन्न सकौँ। त्यही भएर मान्छे शास्त्रमा विभिन्न दृष्टिकोण देख्ने कारण त्यही हो, किनकि दुर्लभै मान्छे यस्ता हुन्छन् जो शास्त्रले के भन्दो रहेछ भनेर शास्त्रको लागि सोध्न जान्छन्। धेरै बहुमतका मान्छे त यस्ता हुन्छन् कि होइन मेरो कुरालाई शास्त्रले भन्दो रहेछ कि रहन्छ भनेर सोध्न गएका हुन्छन्। र सोधाइको प्रश्नको आशय नै फरक परेपछि शास्त्र बहुमुखी छ, त्यसै शास्त्र बहुमुखी छ, देवताहरू जम्मै बहुमुखी छन्।
हाम्रो सनातन धर्मको त एउटा विचित्रै चिज छ यो पनि। भएभरका जम्मै देवता कसैका 5 मुखे, कसैका 4 मुखे, कसैका कति मुखे। शास्त्र पनि त्यस्तै बहुमुखी छन्। जुन आशयले जुन व्यक्तिले जसरी प्रश्न गर्छ उत्तर त्यस्तै दिन्छ। तत्त्वज्ञानी महापुरुषहरूको पनि मुख त्यस्तै हुन्छ, बहुमुखी, एउटै कुरा तिनले गर्दैन। विविध साधकहरूलाई विभिन्न रूपमा उनले उत्तर दिन्छ। अब बुद्धको कथा अलि बढी प्रसिद्ध छ। अब जताततै बुद्धको चर्चा भएको बेलामा हामी कथामा भन्यो भने बुद्धलाई किन छोड्ने भनेर बसिरहनु भएको थियो ध्यान गरेर बुद्ध। अनि एकछिनपछि अब उपदेश गर्ने आनन्दहरू उपदेश श्रवण गर्नु भनेर नजिक बसेका छन्। बुद्धको आँखा खुल्ने बेला भयो, सबै वरिपरि जम्मा भएर शान्त भएर बसेका छन्। अनि एउटा आस्तिक मान्छे रहेछ, भगवानको भजन ध्यान तपस्या पूजा आराधना गर्ने समय भगवान भगवान भनेर बस्ने, राम राम राम। धेरै समय बितिसक्यो, सानैदेखि पिता पुर्खाले सिकाएको भजन ध्यान यसरी गर्नु भनेर। अनि गर्दा गर्दा खै केही फेला परेन, त्यस्तो हुन्छ नि, फेला परेको जस्तो हुन्छ नि भित्र, होइन होइन भगवान रहेछन् कि रहन्छन् क्या हो भन्ने जस्तो भएछ अरे होइन। अनि सोधौँ त जताततै बुद्धको चर्चा छ, बुद्धलाई गएर सोधौँ, ज्ञानी हुन् भन्छ। अनि गएर सोधेछ अरे त्यसले, होइन यो भगवान छन् कि छैनन् हजुर, पुकार त धेरै गरियो खै अहिलेसम्म बोल्दैनन्, त्यत्र तीर्थ मठ मन्दिर जताततै भए भरको देवी देवता भाकियो, उत्तर कतैबाट आउँदैन, चारै दिशा गुहारिसकियो, होइन भगवान भन्ने चाहिँ हुन्छन् कि हुँदैन, हजुर त तत्त्वज्ञानी भन्छन्, ज्ञानीले त यथार्थ देख्छन्, भनिदिनु पर्यो हजुर भनेछ अरे के प्रश्न गर्नेले। अनि बुद्धले पुलुक्क त्यसको अनुहार हेरेर, त्यो त प्रसिद्ध आस्तिक, त्यो गाउँभरिकै एकदमै त्यो धर्मात्मा प्रसिद्ध भनेर एकदमै बुद्धलाई पनि थाहा थियो त्यसको कुरा। अनि उतिर हेरेर पुलुक्क छैनन् भनिदिनु भएछ, चुप्प लाग्नुभयो, छैनन् भनिदिनु भयो। त्यो मान्छेको त जीवनभरि गरेको ईश्वर पुकारा त जम्मै रित्तो भयो नि त, छैनन् ईश्वरै छैनन् भनेपछि गयो नि, कसका लागि पुकारा गरेको भनेपछि थचक्कै बसेछ त्यो मान्छे त्यहीँ। त्यसै गरी अर्को दिन अर्को महानास्तिक, ए जम्मै यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत भन्ने खालको, केही हुँदैन, यो के पनि छैन, देवता पितृ केही हुँदैन, केही गर्नु पर्दैन। अनि अलि टाढा बसेर त्यसले सोध्यो, होइन ईश्वर त छैनन् नि होइन र भनेर सोध्यो, आफ्नो पुष्टि गर्नलाई गएको कि उसले। हिजो आस्तिकले चाहिँ ईश्वर त छन् नि होइन र भनेर सोधेको थियो आफ्नो कुरा पुष्टि गर्नलाई। आज यसले चाहिँ होइन ईश्वर त छैनन् नि होइन र भनेर पुष्टि गर्नलाई कुरा सोध्यो। अनि बुद्धले यसो हेर्नुभयो, प्रसिद्ध नास्तिक, उसका सभा समारोह र प्रशिक्षण शिविरहरू चल्थे नास्तिकताको, त्यस्तो मान्छे आएर सोध्छ ईश्वर त छैनन् नि होइन र भनेर। बुद्धले पुलुक्क हेर्नुभयो र अनि भनिदिनु भयो अरे छन् भनिदिनु भयो। त्यो मान्छे पनि थचक्कै बस्यो त्यहीँ, एकदमै खर्लप्पै ढलिहाल्यो। ला अब बुद्धले छ भन्ने खत्तम छ कुरा। अब यी त देखेका मान्छे भन्छन् नि, जागृत पुरुष देखेका अरे सत्य देखेका भनेर सबैले मानेका छन्। अब यिनले देखेका रहेछन्, ला अब खत्तम भयो नि, मैले ईश्वर छैन भन्दै हिँडेँ, कति मलाई कोर्रा होला त्यसले, कति मैले खण्डन गरेको दुनियाँले ताली बजाउँथे, त्यसको जम्मै रिस मैमाथि फेर्ने भयो, ला मेरो जीवन बर्बाद भयो भनेर थचक्कै बस्यो त्यो मान्छे। त्यो पनि फेरि बुद्धको शरणमा गयो। ती दुईटालाई त समस्या भएन बरु, तर हिजोको र आजको दुइटै दिनको प्रवचन सुन्ने त्यहाँ शिष्यहरू बसेका थिए, तिनलाई समस्या भएछ। अनि तिनले सोधे, होइन हजुर, हजुरको त दोधारे कुरा भयो, यस्तो दोधारे कुरा नि गर्नुहुन्छ? अर्जुनले गीतामा पनि भगवान्लाई आरोप लगाएका छन्, हजुरले दोधारे कुरा गर्नुभयो भनेर। व्यामिश्रेणेव वाक्येन, बुद्धि मोहयसी भनेको, व्यामिश्र भनेको मिसिएको, छ्यासमिस, दोधारे। हरेक ज्ञानीलाई शिष्यहरूले यही कुरा गर्छन्, हरेक ज्ञानी पुरुषलाई शिष्यहरूले यस्तै शङ्का गर्छन् कि हजुरले दोधारे कुरा गर्नुभएको छ, लौ न मेरो त कुरा त ठिक बसेन मेरो दिमागमा। किन उनीहरूको दिमागको सोचाइको जो एउटा खाँचा बनेको छ त्यो खाँचामा ठ्याक्क मिल्दो खालको कुरा गर्यो भने चाहिँ सिधा सही कुरा हुन्छ। ज्ञानी महापुरुषले उनीहरूको दिमागको खाँचाको अनुसार उत्तर दिने, बोल्ने अथवा उसलाई उपदेश गर्ने त होइन। अनि त्यो खाँचामा कहिलेकाहीँ मिल्न जान्छ, कहिलेकाहीँ मिल्दैन, अनि दोधारे लाग्छ त्यसलाई। किन कहिलेकाहीँ उसको दिमागको खाँचाको अनुसार आउँछ उपदेश, कहिलेकाहीँ त्योभन्दा उल्टो आउँछ। अनि उसलाई के लाग्छ भन्दा होइन हिजो त हजुरले ठिक भन्नुभएको थियो, आज गल्ती भन्नुभयो भन्छ। त्यो हजुरको त्यो कुरा त ठिकै हो, तर यो कुरा चाहिँ ठिक भएन भन्नुको मतलब के हो भन्दा मेरो दिमागको खाँचामा हजुरको कुरा ठिक बसेन राम्रोसँग, हजुरले मेरो दिमागको अनुसार बोलिदिएको भए सही हुन्थ्यो। धेरैजसो प्रवचन सुन्न आउने मान्छेहरू पहिले आफ्नो धारणा बनाएर यो यो भन्दाखेरि ठिक हुन्छ, यो चाहिँ सही उपदेश हो भन्ने धारणा पहिले बनाएर बस्छन्। धेरै कथा श्रवण गर्न जानेहरू पहिले त्यो कथामा के के चिज आइदिए उचित हो भन्ने कुरा पहिले निर्धारण गरेर गएका हुन्छन्। हरेक विद्यार्थीहरू पहिले शिक्षकले यो यो पाठ पढाएको ठिक, यो चाहिँ बेठिक भनेर पहिले मापन गरेर गइसकेका हुन्छन्। यही एउटा विचित्रको छ, दोधारे कुरा भन्छन् मात्र, मिलेन भने हजुरले भनेको ठिक भएन। त्यस्तै भने बुद्धलाई पनि शिष्यहरूले किन त्यस्तो भयो, उनीहरूले प्रश्न सोधे किन दोधारे भयो भन्दा बुद्धले भन्नुभयो यी दुइटै मान्यताकै आधारमा मात्रै ईश्वर छन् भनेर पनि आफूले अनुभव गर्न प्रयास नगरिकन मानेकै भरमा अभ्यास गर्दै थिए, छैनन् भनेर पनि अन्धविश्वासै जस्तो मानेकै भरमा मात्रै यिनले प्रयास गरेर खोज्ने, कहाँ कसरी खोज्ने भनेर कुनै विधि पद्धति अहिलेसम्म अवलम्बन गरेनन्, माने मात्रै। यिनीहरूको दुइटैको मान्यता खण्डन गरिदिनका लागि मैले त्यसो भनेको हुँ। अब आफै जागेर हेरुन्, आफै अन्वेषण गरून्, सत्यलाई आफै आफ्नै दृष्टिले प्राप्त गरून् भन्नका लागि मैले त्यसो भनेको हुँ भनिदिनु भयो अरे भन्ने प्रसिद्ध छ। भनेको के भने शास्त्र, गुरु, तत्त्वज्ञानी महापुरुष बहुमुखी हुन्छन्, यो एउटा विचार गर्नुपर्ने कुरो छ। अनि एक दिनको उत्तर पाएर मेरो उत्तर अनुसार भयो, पुष्टि भयो भनेर डम्फु बजाएर ढुक्क भएर बस्यो भने अर्को दिन थला पर्छ फेरि। त्यो भएर ढुक्क हुनु हुँदैन, आफ्नो दृष्टि अनुसार पुष्टि भयो कि भएन भनेर निरन्तर खोजिरहनुपर्छ के हो भनेर। वैतथ्य भनेको संसार मिथ्या छ भन्ने कुरा, किनकि श्रुतिले, शास्त्रले, मान्छेको अनुभवले, मान्छेको भोगाइले अथवा जीवनभरिका सारा उसका चाहिँ व्यवहारले जे जे हो हो जस्तो मान्छ त्यसैलाई हेरेर अनि आफ्नो निर्णय दिने होइन। यथार्थ निर्णय दिनका लागि उसले चाहिँ बलाबल विचार गर्नु पर्यो नि त। त्यसरी हेर्दाखेरि अहिलेसम्म मान्छेले राखेका सारा धारणाहरू सत्य सिद्ध गर्न अपर्याप्त भएको देखा पर्यो। त्यही घोषणा हो मिथ्यात्व भनेको। तिमीले जे प्रमाणले संसारलाई सत्य ठानेर मलाई सोध्न आएका थियौ, होइन मेरो दृष्टि त सत्य नै हो नि होइन र भनेर, त्यसको उत्तर हो होइन। तिम्रो दृष्टि सत्य हो नि होइन र भन्ने प्रश्नको उत्तर हो होइन, तिम्रो दृष्टि सत्य होइन। सत्य भनेको कहिले पनि नष्ट नहुने, कहिले पनि नहट्ने, कहिले पनि नहराउने भन्ने हो। के कसैले पनि मेरो चिज कहिले पनि हराउँदैन भनेर भन्न सक्छ, ठेक्का लिन सक्छ? किनकि सारा संसार त क्षण क्षण क्षणमा नै परिवर्तन भइरहेको, क्षण क्षणमा नै एउटा रूपबाट अर्को रूपमा बदलिरहेको छ। र यस्तो निरन्तर बदलिरहेको संसारलाई स्थायी र सत्य हो भनेर कसले भन्न सक्छ? निरन्तर सारा ब्रह्माण्ड नै बदलिरहेको छ, क्षणिक छ। क्षणिकता भनेको परिवर्तनशील हुनु। क्षणिक हुनु भनेको एकछिनमा देखा पर्ने अर्को क्षणमा भ्वाट्ट फुटेर नष्ट भइहाल्ने भनेको हो। छिनछिनमा परिवर्तन भइरहनु, अलिअलि भित्रभित्र भए पनि क्षण क्षणमा निरन्तर बदलिरहनु, स्वरूप बिस्तारै परिवर्तन भइरहनु, परिवर्तनको एउटा क्रमलाई नै हामीले क्षणिक भनेका छौँ। त्यो क्षणिक भनेको शब्द सुन्दा पनि मान्छेहरू वेदान्तमाथि आक्षेप गर्छन्, होइन संसार क्षणिक हो क्षणिक हो भन्छौ, हिजो जुन घरमा बसेको आज त्यही घरमा बसेर खाइपी चलिरहेको छ, कसरी क्षणिक भयो? एकछिनमा देखेको अर्को क्षणमा नष्ट भएको क्षणिक। तर क्षणिकताको अर्थ हुन्छ परिवर्तन। हरेक चिजमा बिस्तारै थाहा पाउने या नपाउने क्रमले निरन्तर परिवर्तन जारी छ। कुनै पनि घर अकस्मात एकै दिन भत्किँदैन, 50-100 वर्षपछि भत्किन्छ। भनेपछि जुन दिन बन्यो त्यही दिनदेखि भत्किने क्रम सुरु भएको थियो, बिस्तारै भित्रभित्रबाट क्षयको क्रम सुरु भइसकेको थियो। जन्मिने मान्छे जन्मिने बित्तिकै बिस्तारै त्यही दिनदेखि मृत्युमा अग्रसर भइरहेको थियो, बिस्तारै अघि बढिरहेको थियो, नजानिदो पाराले। यसलाई नै हाम्रो क्षणिकता भनेको यही हो। देख्दा देख्दै पनि संसार मिथ्या छ भन्ने कुरा कसरी बुझ्ने, देखिएको कुरालाई मिथ्या कसरी भन्ने भन्ने समस्या आउँछ। त्यसका लागि शास्त्रले स्वप्नलाई अघि सारेको छ। देख्दा देख्दै पनि मिथ्या हुन सकिन्छ, मिथ्या हुन सक्छ। दृष्टान्त दिनु पर्यो नि त, उसलाई चित्तबुद्ध दृष्टान्त। त्यही भएर स्वप्नको कुरा आउँछ। स्वप्नबाट मिथ्यात्व सिद्ध हुन्छ र त्यो स्वप्नमा सिद्ध भएको मिथ्यात्व अनि जाग्रतमा ल्याएर जाग्रत अवस्थालाई पनि मिथ्या सिद्ध गर्न सकिन्छ। तर यो सिद्ध गर्नका लागि सबभन्दा पहिला मनमा वैराग्य हुनुपर्छ। यदि संसारको विषय भोग गर्ने राग छ भने त्यो राग हुन्जेल मिथ्या सिद्ध हुनेवाला छैन। गर्न खोज्यो भने पनि त्यो दिमागले मान्दैन, होइन कसरी मिथ्या भन्ने, यस्तो मिठो छ, कसरी मिथ्या भन्ने, यस्तो मिठो छ, यस्तो राम्रो छ, यस्तो झकिझकाउ छ। त्यही भएर यो दृष्टिकोण, यो विचार पद्धति नै यो विषय भोगबाट पर भइसकेका, माथि उठिसकेका व्यक्तिहरूका लागि हो। वेदान्तको विचार पद्धति सामान्य मानिसका लागि हुँदै होइन। त्यही भएर अप्ठ्यारो पनि लाग्छ मान्छेलाई, बुझ्न पनि गाह्रो लाग्छ। अरू अरू कुरा गऱ्यो भने सजिलो छ, बरु राम राम जप भन्दाखेरि सजिलो छ, भगवान्को ध्यान गर भने सजिलो छ। वेदान्तको चिन्तन चाहिँ अलिकति कठिन हुनुमा कारण के हो, बुझ्नलाई गाह्रो भनेको के हो भन्दा त्यो भित्रको आसक्तिको भाव छ जुन नि, त्यसले चाहिँ त्यो मिथ्या भन्ने चिजलाई घुस्नै दिँदैन। मिथ्या भन्यो भने त फेरि आफ्नो भित्रको राग द्वेषको अड्डा जम्मै खलबलिहाल्छ नि। मिथ्या भनेपछि कसरी गर्ने भन्न पनि सक्दैन मान्छे। अब भागवत पुराणहरूको प्रवचन जताततै चल्छ, पहिलाभन्दा अहिले धेरै चलेको छ। धर्मकर्म धेरै चलेको छ। पुण्य चाहिँ भएको छ कि छैन त्यो आफ्नै ठाउँमा छ, धर्मकर्म खुब चलेको छ। पहिला पहिला अब आजभन्दा 20, 30, 40 वर्ष पहिला पुराणहरू सुन्न पाइने, प्रवचन सुन्न पाइने, वेदान्त श्रवण गर्न पाइने, वेदान्तको कुरा छोडौँ अरू भागवत पुराण आदि भक्ति सङ्गीत अथवा कीर्तन नै सुन्न पाइने भन्ने पनि कहाँ थियो? त्यो भन्नै गाह्रो हुन्छ, त्यो मिथ्या भन्ने चर्चै त्यो गर्नै गाह्रो छ, त्यो यो चर्चा हुँदैन त्यहाँ। किन भन्दा वेदान्तको मार्ग, विचारको मार्ग एकदमै विरक्त भएका व्यक्तिहरूले चाहिँ बुझ्न सक्छन्, उनीहरू तयार पनि हुन्छन्। नत्र मिथ्या हो भन्ने कुरा उच्चारण गर्न पनि सकिँदैन। बरु राम राम भन्न सकिन्छ, तर संसार मिथ्या हो भन त भन्यो भने म भन्दिनँ भन्छ। राग सकिएको मान्छे छ भने, राग समाप्त भइसकेको मान्छे छ भने त्यसलाई केही आपत्ति छैन, किन भोग्नु छैन, केही त्यसबाट लिनु छैन। जेसुकै होस्, असत्य भए भइरहोस्, मिथ्या भए भइरहोस्, लौ हुन्छ हजुर मिथ्या हो, केही फरक पर्दैन, मलाई मतलबै नभए जेसुकै होस्, भर्सेलाई पहोस् भन्छ नि, उसलाई मतलबै छैन, उसको के, उसलाई त्यहाँबाट लिनु दिनु केही पनि नभएपछि भइरहोस् मिथ्या, के मतलब, ढुक्कै भयो उसलाई।
वैतथ्य प्रकरणले संसारलाई मिथ्या सिद्ध गर्नका लागि प्रयास गर्छ युक्तिद्वारा, किनकि अद्वैतको सिद्धि द्वैतलाई मिथ्या सिद्ध नगरिकन हुँदैन। मधुसूदन सरस्वती अद्वैत सिद्धि भन्ने ग्रन्थको आरम्भमा लेख्नुहुन्छ, अद्वैत सिद्धिर्हि द्वैत मिथ्यात्व सिद्धिपूर्वकं भवति। अद्वैत संसारमा अद्वितीय तत्त्व मात्रै छ भन्ने कुरा द्वैतलाई मिथ्या सिद्ध गरेर मात्रै हुन्छ। किन भन्दा यदि द्वैत मिथ्या भएन भने त घैँटो पनि छ, कपडा पनि छ, घर पनि छ, व्यवहार पनि छ, जागिर छ, सारा छ, अनि ब्रह्म अद्वितीय मात्रै कसरी? ब्रह्म मात्र अद्वितीय कसरी? अरू सबै संसार पनि छ, भयवर्ग जम्मै छन्। यी जम्मैलाई मिथ्या नभनिकन अद्वैत ब्रह्म सिद्ध हुनेवाला छैन। अद्वैत किन हो ब्रह्म भन्दाखेरि किनकि देखा परेका जम्मै भयवर्गका संसारका पदार्थ मिथ्या हुन्, यथार्थ होइनन्, सत्य होइनन्। त्यही भएर सत्य चाहिँ एउटै ब्रह्म मात्रै छ भन्न पाइयो। एउटै ब्रह्म अद्वितीय सत्य हो भन्नका लागि संसारलाई मिथ्या सिद्ध गर्नु अनिवार्य छ, आवश्यक छ। त्यो मिथ्या श्रुतिले त सिद्ध गर्यो, तर श्रुतिले मात्रै सिद्ध गरिदिएर भएन। आफ्नै विचार विमर्शले पनि, विवेकले पनि, तर्कले पनि त्यसलाई मिथ्या भन्न सक्नु पर्यो। नत्र त्यो मिथ्यात्व श्रुतिले मात्रै यदि भन्ने हो भने, आफ्नो विचारले विवेकले सिद्ध नहुने हो भने आफ्नो अनुभवमा उत्रिँदैन, त्यो विश्वासको मात्रै मिथ्या हुन्छ। श्रुतिले त मिथ्या भनेको छ, खै किन भनेको कुरा बुझ्न सकेको छैन भन्छ। आफ्नै मनन शक्तिले भन्न सक्नु पर्यो। त्यही भएर तर्कद्वारा युक्तिद्वारा मिथ्यात्व सिद्ध गर्नका लागि स्वप्नलाई अगाडि सार्दै हुनुहुन्छ गौडपाद। वैतथ्यं सर्वभावानां स्वप्न आहुर्मनीषिणः अन्तस्थानात्तु भावानां संवृतत्वेन हेतुना। मनीषिणः स्वप्ने सर्वभावानां वैतथ्यम् आहुः। मनीषी विचारक विवेकीहरूले स्वप्नमा सम्पूर्ण पदार्थहरू मिथ्या छन् भनेर जान्दछन्। यो त सबैलाई थाहा छ, स्वप्नका सबै पदार्थ मिथ्या हुन् भन्ने कुरा। त्यसप्रति कसैको पनि लगाव छैन, न राग न द्वेष। स्वप्नको दृश्यप्रति कसैको राग पनि छैन, कसैको द्वेष पनि छैन। स्वप्नमा आफ्नो नजिकको छिमेकीले मजासँग मुक्का बजारेर पिटेको देखेछ अरे, जागेपछि ओइ तैँले मलाई रातभरि मुक्का हानिस् भनेर झगडा गर्नु पनि जाँदैन। अनि स्वप्नमा कसैले 1 करोड पुरस्कारमा ल्याएर दिएको देखेछ अरे, 1 करोड हजुरलाई पुरस्कार भनेर जागेपछि हिजो हजुरले मलाई दिनुभएको 1 करोड धन्यवाद छ हजुर, कृतकृत्य भएँ, गदगद भएँ, मेरो जीवन धन्य भयो भनेर भन्नु पनि जाँदैन। भनेको स्वप्नको दृश्यप्रति न मान्छेको राग छ न द्वेष छ, किन भन्दा लगाव छैन। राग र द्वेष भन्ने कुरा लगावबाटै सुरु हुने त हो, त्यसप्रतिको आफ्नो लगाव छ भन्ने देखिन्छ। द्वेष भयो भने पनि त्यसप्रतिको लगाव छ भन्ने चाहिँ देखिन्छ। लगाव नभइकन द्वेष हुँदैन। अर्थात् द्वेष जसको मैले द्वेष गर्छु भनेर लागेको छु त्यसको पनि पछि लागिरहेको छु। अब हुन त त्यस्तो लाग्दैन, आफू पछि लागेको जस्तो लाग्दैन, द्वेष गरेको ठिकै गरे जस्तो लाग्छ। तर शत्रु भनेर जसलाई मैले माने त्यो मान्छेले पनि मलाई चाहिँ पछि लगाइरहेको छ, मैले मान्ने बित्तिकै उसको पछि लागिहाल्छु, लगाव भइहाल्छ मेरो। त्यो हिसाबले शत्रुताको भाव जसप्रति जन्मिन्छ त्यसले आफूलाई वशमा बनाइसक्यो, किन आफ्नो पछि लगाइदिइसक्यो। स्वप्नको दृश्यप्रति मान्छेको लगाव नभएको हुनाले स्वप्नमा केही पनि छैन, राग र द्वेष स्वप्नप्रति कसैको पनि छैन। त्यही भएर मिथ्या हो। लगाव नभएपछि सजिलो छ मिथ्या भन्नलाई। किन भन्दा दुईटा कारण छ।
एउटा अन्तस्थानात्, अर्को संवृतत्वेन हेतुना। किनकि भित्र देखिन्छ, अन्तस्थानात् भनेको भित्र देखिने भएकाले, अन्तः भनेको भित्र, अनि भित्र पनि कस्तो भित्र भन्दा संवृत। संवृत भनेको एकदम साँगुरो ठाउँ, असाध्यै साँगुरो ठाउँमा देखिएको। सपना देखिने त मनको हृदय आकाशको अत्यन्त साँगुरो ठाउँमा अलिकति ठाउँ छ देख्ने ठाउँ, खाली ठाउँ कति छ? एकदमै थोरै। त्यो खाली ठाउँ बिचमा नै देखिन्छ सबै थोक। त्यो खाली ठाउँमा गएर त्यत्रो पहाड, त्यत्रो नदी, त्यत्रो घर, त्यत्रो जङ्गल, ब्रह्माण्ड सारा सूर्य चन्द्र जम्मै कहाँबाट अटाउने, खाँदिएर देखिन्छ। देखिन चाहिँ फेरि भित्र देखिएको छ तर बाहिर जस्तो देखिन्छ स्वप्नमा, त्यही भएर मिथ्या हो। आफूभन्दा बाहिर जस्तो देखा पर्छ तर देखिएको आफूभित्र। अनि जहाँ जो चिज अट्न सक्दैन, जो जहाँ चाहिँ पुग्न सक्दैन त्यहाँ देखा पर्छ। जस्तै नाडीको सानो सानो स्थानभित्र अथवा हृदयको अत्यन्त सानो स्थानभित्र अवकाशमा यत्रो दृश्य ठुलो ठुलो संसार देखा पर्छ स्वप्नमा, त्यही भएर पनि मिथ्या हो। भित्र देखिएको हो आफूभित्र, तर स्वप्न देखिरहँदा लाग्छ मभन्दा बाहिर देखिरहेको छु, त्यही भएर पनि मिथ्या हो। दुईटा कारणले मिथ्या भयो, अन्तःस्थानात् र संवृतत्वेन हेतुना। अब यो दुईटै कारण जाग्रतको पदार्थमा पनि बराबर छ। जाग्रतका दृश्यहरूमा पनि यी दुईटै कारण विद्यमान छन्, अन्तस्थानात् र संवृतत्वेन हेतुना। संवृत किन भन्दाखेरि ब्रह्म सच्चिदानन्द स्वरूप छ, घन, सद्घन, चिदघन, आनन्द घन। त्यो सच्चित र आनन्द स्वरूप ब्रह्ममा अर्को संसार घुस्न सक्ने, त्योभन्दा भिन्न कुनै पदार्थ घुस्न सक्ने खाली ठाउँ पनि छैन, छँदै छैन खाली ठाउँ। ऊ त सत चित र आनन्द व्यापक हो, फेरि सर्वव्यापक। त्यस्तो व्यापकभित्र अर्को यो मिथ्या संसारले घुस्न सक्ने काहीँ ठाउँ छैन, तर देखा पर्छ। भनेपछि अत्यन्तै साँगुरो ठाउँमा देखिएको भन्नु पर्यो, किनभने उसका लागि खाली ठाउँ छैन। ब्रह्म यस्तो व्यापक छ कि कहीँ पनि खाली ठाउँ छैन। अनि अर्को भित्र देखिएको छ तर बाहिर देखिए जस्तो लाग्छ। अद्वितीय ब्रह्म तत्त्वले नै आफ्नो इच्छाले आफ्नो आफैभित्र आफैमा आफैलाई अनन्त द्वैतको रूपमा देखेको हो। तर देख्दा देख्दै यस्तो स्वप्नको दृश्य लाग्छ कि हामीलाई आफूभन्दा बाहिर देखिरहेको छु मैले, यो चाहिँ यो जाग्रतको दृश्य, जबकि त्यही अद्वितीय ब्रह्म नै सारा संसार अनि द्रष्टा दृश्य अनन्त द्वैतको रूपमा प्रतीति भइरहेको छ। हृदयभित्र साक्षी बनेर पनि त्यही बस्छ। त्यसले त आफूभित्र देख्नुपर्ने हो नि यत्रो सारा संसारलाई, तर आफूभन्दा बाहिर देखिरहेको छ। जसरी सपनामा सपना देख्ने मान्छे त्यो स्वप्न दृश्यभन्दा बाहिर छ हैन, अथवा स्वप्न दृश्यलाई सारालाई व्याप्त गरेको छ भनौँ, र आफ्नो मनभित्र नै स्वप्नलाई देखेको छ। तर त्यो स्वप्नको दृश्यमध्ये एउटा कुनै पात्र विशेषलाई उसले म भनेर तादात्म्य भावले समातेको हुनाले अनि आफूभन्दा बाहिर देखे जस्तो ठान्छ, तर जबकि उसको हृदयभित्र उसकै कल्पनाले देखेको हो। त्यस्तै यहाँ पनि त्यो अद्वितीय ब्रह्म तत्त्वले आफैभित्र आफ्नै इच्छाले आफ्नै सङ्कल्पले अनन्त द्वैतको कल्पना गरे पनि एउटा पात्र विशेषमा तादात्म्य भएको छ। हरेकको शरीर हरेकको अन्तःकरणमा तत्तत् भावमा तादात्म्य भएको छ, त्यसैलाई जीव भनिन्छ। शरीर, इन्द्रिय, मन यो चाहिँ एउटा आकृति विशेष एउटा अथवा संरचना विशेषमा तादात्म्य भएको परमात्माको नाम नै जीव हो।
तादात्म्य हुनुभन्दा अगाडि त्यो शिव हो भने शरीरमा तादात्म्य भइसकेपछि त्यो जीव भयो। अनि तादात्म्य हुने बित्तिकै के फरक पर्यो त भन्दा आफूलाई सानो ठान्यो, सानो ठान्ने बित्तिकै अब यो भएभरको सारा संसारलाई आफूभन्दा बाहिर देखे जस्तो लाग्छ, जबकि आफ्नै कल्पनाभित्र देखा परेको हो। यसरी अत्यन्त साँघुरो ठाउँमा जहाँ खाली ठाउँ नै छैन, जहाँ द्वैत घुस्नै सक्दैन, त्यहाँ देखिएको हुनाले जाग्रत पदार्थ पनि स्वप्न जस्तै मिथ्या हो। स्वप्न पनि खाली नभएको ठाउँमा अत्यन्त हृदयको सङ्कुचित स्थानमा देखा पर्छ। आफू भित्र देखिएको चिजलाई आफूभन्दा बाहिर देखिए जस्तो ठानिन्छ, त्यही भएर पनि मिथ्या यसलाई भन्नुपर्छ। दुइटै हेतुले स्वप्न र जाग्रतलाई बराबर बनायो, बराबर रूपमा मिथ्या सिद्ध गर्यो। अब यहाँ चाहिँ स्वप्नकै विषयमा बढाउँदै हुनुहुन्छ कुरा, गौडपाद यसैको व्याख्या गर्दै हुनुहुन्छ। अदीर्घत्वाच्च कालस्य गत्वा देशान्न पश्यति प्रतिबुद्धश्च वै सर्वः तस्मिन् देशे न विद्यते। स्वप्नमा देखेको आफैभित्र देखिएको हो, आफ्नै कल्पनाले देखेको हो, कुनै बाहिर गएर देखेको पनि होइन, त्यहाँ पुगेको पनि होइन, केही पनि होइन भन्ने कुरा बताउँदै हुनुहुन्छ। अदीर्घत्वात् कालस्य गत्वा देशान्न पश्यति। थोरै समयमा देखिन्छ सपना, 5-7 मिनटमै सपना देखिन्छ, तर रातभरि देखिए जस्तो लाग्छ। अदीर्घ भनेको, दीर्घ भनेको लामो, अदीर्घ भनेको छोटो। सपना देख्ने समय अत्यन्तै छोटो हुन्छ अरे। अझ यो स्वप्न सम्बन्धी अध्ययन गर्ने मान्छेहरू पनि भन्छन्। तर मनको गति असाध्यै छिटो भएको हुनाले मन यति धेरै चाँडो चाँडो चल्छ, मान्छेलाई धेरै ठाउँमा मन घुमिसकेको हुनाले लाग्छ कि मैले धेरै लामो समयसम्म स्वप्नै स्वप्न देखेँ। तर त्यो मन छिटो चलेको, सपना देखेको अवधि त एकदम छोटो। 5 मिनटको सपनामा मान्छेले कहाँ कहाँ भएभरको जम्मै थोक गरी भ्याएको देख्छ, तर छोटो समय छ। अब 5 मिनट सुतेको बेलामा सपना देख्यो, अब यहाँको मान्छे ओ अमेरिका युरोप भएभरको जम्मै घुमेर आयो, 5 मिनटमा अमेरिका युरोप घुम्न सकिन्छ? कम्तीमा पनि लाग्छ 5-7 घन्टाले पनि के पुग्थ्यो, 9-10 घन्टा 12 घन्टा अहिलेको छिटो प्लेनमा पनि लाग्छ यहाँ। अब 5 मिनटमा उहाँ भएभरको जम्मै संसार घुमेर आएको सपना देखेँ, त्यहाँ गएर देखेको त भन्न मिलेन, गएको हो भने त समय लाग्थ्यो, 5 मिनटमा पक्कै उहाँ पुगेको होइन। सपना देखेको उहाँ गएर देखेको भन्न मिलेन, किन समय अत्यन्तै छोटो छ। अर्को कुरा उहीँ गएर देखेको हो, यथार्थै गएको हुन्थ्यो भने बिउजिँदाखेरि झल्यास बिउजिँदाखेरि नेपालमा सुतेको मान्छे अमेरिकाको चाहिँ सिकागोमा बिउजिनु पर्ने, सिकागो सहरको सपना देखिरहेको बेलामा सिकागोमा गएर बिउजिनु पर्ने, फ्याट बिउजिँदाखेरि त सिकागोको चौरमा पो छ, चिल्ला चिल्ला सडकमा आइपुग्यो, कहाँबाट आयो भनेर यसो हेर्दाखेरि त सपनामा बिचमै बिउजिएछ। ल पुगेको थियो नि त उहाँ, फात्त बिउजिँदाखेरि त सिकागो हो। अनि अब नेपाल फर्किनलाई त फेरि सुतेर फेरि सपनामा आउनु पऱ्यो, किन हिँडेर आउन साध्य भयो? यदि पुगेको हुन्थ्यो भने, सपनामा पुगेको हो भने त बिउजिँदाखेरि उहीँ बिउजिनु पर्ने, अर्थात् अत्यन्तै छोटो समयमा देखिन्छ। र झल्यास बिउज्यो, बिचैमा देख्दा देख्दै बिउज्यो भने पनि आफ्नै बिस्तारामा बिउजिन्छ। त्यही भएर गएको देख्छ, अनुभव पनि गर्छ, चिसो तातो जाडो गर्मी जम्मै थाहा पाउँछ, उस्तै सुखी हुन्छ, उस्तै खुसी हुन्छ, अनुभव जम्मै उस्तै छ। तर न गएको हो, न खाएको हो, न देखेको हो, न केही पनि होइन, त्यहाँ सबै मिथ्या हो। गरे जस्तो लाग्ने ज्ञानमा छ तर वस्तुमा छैन।
ज्ञान भइरहेको छ, अनुभव भइरहेको छ, अनुभवमा छ, तर वस्तु यथार्थमा छैन, त्यही भएर मिथ्या भनिन्छ। हाम्रो बोधमा आयो, ज्ञानमा चाहिँ आयो, बुद्धिमा चाहिँ आयो भनौँ, बुद्धिमा आयो तर पदार्थ छैन भने त्यसलाई भनिन्छ मिथ्या। अनि बुद्धिमा जुन बेलासम्म बुद्धिमा त्यो पदार्थ आइरहेको छ त्यो बेलासम्म छ कि छैन भनेर परीक्षा हुँदैन फेरि। जस्तै सपनामा पदार्थ छ कि छैन भन्ने परीक्षा हामी जागरणमा आएपछि गर्छौँ। जुन बेलामा त्यो सपनाको पदार्थ हाम्रो बुद्धिमा चढेको छ, हामी गएको खाएको मानिरहेका छौँ, सपनाको दृश्यभित्र त्यसको अनुभव गर्दैछौँ, त्यो बेलामा त्यसको यथार्थको परीक्षा हुन सक्दैन। बुद्धिमा कुनै पनि विषय घुसुन्जेल त्यसको सत्यताको निर्णय गर्न सकिँदैन भन्न खोजेको, बुझेको बुझेन कुरा। सपनाको दृश्य जबसम्म बुद्धिमा घुसेको छ त्यो बेलासम्म सपनाको सही र गलतको अथवा सत्य र मिथ्यात्वको निश्चय गर्न मिल्दैन, सकिँदैन। जागेर जब त्यो पदार्थ त्यो दिमागबाट हराउँछ त्यो, तब मात्रै ए त्यो त मिथ्या रहेछ, अहिले भेटिएन नि त भन्छ। त्यही नियमले जबसम्म संसार हाम्रो दिमागमा घुसेको छ नि, शत्रु मित्र अनि राग द्वेष मान्यता यो जम्मै दिमागमा चढुन्जेल त्यो मान्छेले त्यो बौलाले निर्णय गरे जस्तो हुन्छ, पागलले निर्णय गरेको मानिन्छ। त्यो जबसम्म उसको बुद्धिमा त्यो पदार्थ चढिरहेकै छ उसले सत्य हो सत्य हो त भनिहाल्छ नि, आफ्नो बुद्धिमा चढेको चिज त भन्नै पर्छ। जसको बुद्धिबाट त्यो भयभरको संसारको आसक्ति राग द्वेष के के हो जम्मै त्यो रङ्गी बिरङ्गी जम्मै निस्केर भूत भागे जस्तो भाग्यो, अनि उसले बल्ल भन्न सक्छ कि के हो भन्ने कुरा निर्णय गर्न। त्यो कसको हुन्छ भन्दा विरक्त महापुरुषहरूको हुन्छ। तिनले संसारलाई मिथ्या भनेका छन्। भनेपछि सपना देखिरहेको बेलामा सपना मिथ्या मान्न नसकिए जस्तो जाग्रत अवस्थामा पनि यो संसारको द्वैतको भूत दिमागमा चढुन्जेलसम्म यसलाई मिथ्या भनेर देख्न सकिँदैन। तर त्यहाँ देखिएन भन्दैमा मिथ्या होइन भन्ने चाहिँ होइन। फेरि त्यहाँ सत्यको रूपमा देखिन्छ भन्दैमा सत्य हुने पनि होइन। बुद्धिमा चढुन्जेल त मान्छेले जे पनि देख्छ। सबै कुराहरू तुलना गर्दाखेरि स्वप्न र जाग्रतको बराबर छन् है भन्नेमा जोड छैन। प्रतिबुद्धश्च वै सर्वः तस्मिन् देशे न विद्यते। मान्छेले बिचबिचमा व्यवहारमा पनि भन्छ यस्तो, ए मैले त यस्तो ठानेको थिएँ होइन रहेछ नि भन्छ, बिचबिचमा भनिरहन्छ यस्तो, मैले त अहिलेसम्म त्यसलाई त खराब भनेर मानेको होइन रहेछ है, ओहो यत्रो वर्ष त्यसलाई त खराब पो ठानिएछ, ए उही म त सपनामा त अमेरिका गएको ढुक्कै परेको थिएँ, यो गएको होइन रहेछ सपना पो रहेछ भन्छ नि जागेपछि। त्यस्तै हरेक समयमा मान्छे आफ्नो धारणालाई भनिरहेको सुनिन्छ, ओहो मैले त यस्तो ठानेको त त्यो त त्यस्तो होइन रहेछ, मैले यस्तो आशयले बोलेको थिइनँ, त्यस्तो मान्छेलाई भ्रम परेछ। अझ जम्मैले यही बोल्छन्, सबैले त्यस्तै बोल्छन्। स्पष्टीकरण दिने चलन छ। स्पष्टीकरण दिने अथवा क्षमा माग्ने अथवा चाहिँ गल्ती महसुस गर्ने भन्ने जो जीवात्माहरूले व्यवहार गर्दाखेरि अभ्यास गरेका छन् तिनलाई देख्दाखेरि के लाग्छ भने सपनाकै दृश्य हो यो, सपनामै मान्छे ओहो म त पुगेको जस्तो ठानेको होइन रहेछ भन्छ। त्यसै गरी यहाँ पनि भन्छन्। उनीहरूको दृष्टिकोण कुनै प्रामाणिक छैन, किन भन्दा बारम्बार झुक्किएको देखिन्छ, बारम्बार क्षमा याचना स्पष्टीकरण दिनु परेको देखिन्छ। अभावश्च रथादीनां श्रूयते न्यायपूर्वकं वैतथ्यं तेन वै प्राप्तं स्वप्न आहुः प्रकाशितम्। रथादीनाम अभाव, स्वप्नमा जुन रथ घोडा वन जङ्गल जे जे दृश्य देखा पर्छन् ती सबै छैनन्। अभावः श्रूयते, श्रुतिमा पनि बताएको छ कि स्वप्नमा कुनै पदार्थ छैनन् तर देखा परेको छ, त्यही भएर मिथ्या हो। श्रुतिले पनि बताएको छ, हाम्रो तर्कले पनि भन्छ। त्यही भएर सबै तर्क युक्ति अनि हाम्रो अनुभव र श्रुति प्रमाण सबैलाई मिलाएर यही सिद्ध हुन्छ कि स्वप्न पूर्ण रूपमा मिथ्या हो। अब यो अहिले स्वप्नलाई प्रयास भएको छ, यो जम्मै चिज गएर जाग्रतको टाउकोमा बज्रिन्छ। यही हेतुले जुन जुन हेतुले स्वप्नलाई मिथ्या भनेर बताइयो त्यही त्यही हेतु जम्मै जाग्रतमा गएर ठ्याक ठ्याक लाग्छ, अनि त्यसलाई पनि मिथ्या सिद्ध गराउन यहाँ प्रयास हुँदैछ। आज यति नै। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।